हालेर थिचेर हालेर त्यो पनि पोखिन्जेलसम्म खाएको भनेको 3 केजी माथि नै थियो होला। तपाईँको तरकारी नै मैले आलु यति यति खाएँ होला त्यो बेलामा। अब भात त यत्रो चाङै थियो, जस 3 केजी चान्चुन चाहिँ खाएँ होला त्यो बेलामा। म्याक्सिमम् खाएको मोमो भनेको चाहिँ 72 पिससम्म खाएको छु। हल्लिन्छ हल्लिन्छ।
त्यो सर्ट फुकालेर यसो देखाउन मिल्छ भने देखाइदिनु नि।
होइन, त्यस्तो चाहिँ नगरी। तपाईँको पिज्जा खाएँ, त्यो पिज्जा 22 इन्चको खाने बेलामा यस्तो समस्या भयो, भोलिसम्म मेरो पेट ढाडिएर वाला क्या।
खाएरै कमाउने मान्छे हामीले नेपालमा देख्न थालेपछि चाहिँ होइन, खाना खाएर त लस्ट पो हुन्छ होइन।
हजुर।
तपाईँले त कमाइराख्नु भएको छ, कति कमाउनु भयो त्यो यतिसम्म अहिलेसम्म?
मेरो त्यस्तो धेरै रेन्ज चाहिँ छैन, तर अलमोस्ट डिजिटल प्लेटफर्म हुन त मेरो रिसेन्टली नै मोनिटाइज भएको फेसबुकहरू यताउता, अनि डिजिटल्ली अनि ब्रान्ड्सहरूसँग कोल्याब गरेर लगभग लगभग 2 लाख हाराहारी चाहिँ भयो होला कि जस्तो लाग्छ मलाई। अनि which is not bad, decent नै हो अब।
त्यति कमाउनु भयो है, त्यो धेरै राम्रो हो नि त्यो।
हजुर, हामीलाई हजुर अनि डिभाइसहरू हामीले पनि धेरै जोड्यौँ, अब त्यहीँबाट आएको पैसा नै रिइन्भेस्ट गऱ्यौँ भनौँ न, त्यस्तो चाहिँ भयो जस।
खाना खाएर मान्छेको जान्छ अनि तपाईँको चाहिँ आउने भयो। आउने फेरि यही डिभाइसमा इन्भेस्ट होइन।
हजुर, हजुर
कति केजीसम्म खानुभयो त अहिलेसम्म तपाईँले? जस्तो 1 केजी 1.5 केजी त नर्मल मान्छेले नै खाइराखेको देख्छ, तपाईँले त एकदम धेरै खाएको देख्छौँ हामीले होइन।
हजुर हजुर।
कति केजीसम्म खान सक्नुहुन्छ तपाईँले ठ्याक्कै म्याक्सिमम्?
मैले ठ्याक्कै जोखेको चाहिँ छैन, तर यसो अनुमानित अब तपाईँको हाम्रो त्यो थकाली सेटको थाल चाहिँ कति त्यो 14 इन्च 18 इन्च कति हुन्छ होला, त्यहाँ पनि भात हालेर थिचेर हालेर त्यो पनि पोखिन्जेलसम्म खाएको भनेको 3 केजी माथि नै थियो होला।
अनुमानित टेन्टेटिभ।
तपाईँको तरकारी नै मैले आलु यति यति खाएँ होला त्यो बेलामा। अब भात त यत्रो चाङै थियो, जस 3 केजी चान्चुन चाहिँ खाएँ होला त्यो बेलामा। तपाईँको पिज्जा खाएँ, त्यो पिज्जा 22 इन्चको खाने बेलामा यस्तो समस्या भयो, भोलिसम्म मेरो पेट ढाडिएर।
तपाईँले नर्मल्ली अब त्यो कम्पिटिसन नगर्दाखेरि होइन, नर्मल्ली खानु पऱ्यो भने यो बौद्धतिर पाउने त्यो मोमो कति प्लेट खानुहुन्छ तपाईँले?
हजुर, अब पोर्सन हेरेर हुँदो रहेछ त्यो। मैले म्याक्सिमम् खाएको मोमो भनेको चाहिँ 72 पिससम्म खाएको छु, अनि त्यतिसम्म चाहिँ।
72 पिस बौद्धकै मोमो होइन?
हजुर, बौद्धो भएन।
बौद्धमा त अलि अर्को ठाउँको भन्दा अलिक ठुलै साइजको आउँछ नि।
यो चाहिँ तपाईँको खोइ के पो झम्सीखेलमा थियो त्यो मोमोको नामै मैले बिर्सेँ, जस एकदम आम्बो मोमो भन्ने, त्यहाँको पोर्सन पनि ठुल्ठुलो छ, अनि त्यहाँको चाहिँ मैले 72 पिस।
ए 72 पिससम्म के भेज मोमो हो कि
हजुर, भेज अनि चिकन पर्क मिक्स गरेर खाएको थिएँ।
ए मिक्स गरेर
हजुर, 72 चाहिँ हामी रेकर्ड चाहिँ 72 छ, अब त्यो ठाउँ अनुसारले फरक फरक परिदिन्छ त्यो चाहिँ।
72 पिस भनेको चाहिँ 10 प्लेट अलिक पुगेन होइन?
10 प्लेट अलिक पुगेन, 7 प्लेट, 7 प्लेट जान्छ।
7 प्लेट छ त्यो। त्यो कम्पिटिसन भयो भने 10 प्लेट खान सक्ने रहेछ कि तपाईँले हो?
हजुर, 7 प्लेट दुइटा होइन, त्यत्रो चाहिँ पेल्न नसकेला, 8 चान्चुन चाहिँ सकिएला त्यो बेलामा चाहिँ।
किनकि उहाँ कलाकार हुनुहुन्छ र उहाँ CMR blogger पनि हुनुहुन्छ। चाइनिज मुकबाङहरू, कोरियन मुकबाङहरू जस्तै नेपाली मुकबाङ देख्नुभयो होला, उहाँ हुनुहुन्छ राजकुमार राई।
अझै हालिदिनुहोस् थोरै। भात चाहिँ हरर मेरो चस्मैमा बाफ आउने गरेर आयो है, त्यो आफै झरेको है, मैले झारेको होइन। ल बुलुलुलुलुलुलुलु।
उहाँलाई स्वागत गर्न चाहन्छु, सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस्, thank you very much.
Okay, खाएरै ज्यान बनाउनु भएको छ है तपाईँले?
यो ज्यान बनाएर खाइयो भनौँ न अब।
खाएर ज्यान बनाउनु भयो कि ज्यान बनाएर चाहिँ खानुभयो?
ज्यान बनाएर चाहिँ खाइयो होला भन्छु म चाहिँ।
अनि यो जस्तो यो हामीले त चाइनिज मुकबाङहरू मात्रै देख्छौँ होइन, अब नेपाली मुकबाङहरू त अलिकति अब थोरै थोरै ढिँडो खानेहरू हामी देख्न सक्छौँ होइन।
हजुर हजुर
अब तपाईँले चाहिँ थकाली सेटहरू खाएको हामीले देख्न सकिन्छ। अब कसरी प्रेरित भयो यो अब खाना चाहिँ चाइनिज मुकबाङहरूले त हामीले त त्यो बङ्गुरको ठुल्ठुलो मासुहरू खाएको देख्थ्यौँ होइन।
हजुर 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 हजुर।
अब तपाईँले पनि अब नेपालमा पनि आयो फेरि यस्तो होइन मुकबाङ, अब कसरी तपाईँले सुरु गर्नुभयो?
म यो मुकबाङ त अलरेडी थियो मार्केटमा, म चाहिँ आफूलाई मुकबाङ्गर भन्दा नि घिचबाङ्गर भन्नु चाहिँ रिचाउँछु। त्यो हाम्रो त्यो नेपालीपन आउँदो रहेछ, यो त हाम्रो खाएको होइन घिचेको हो भन्थ्यो। अनि ओ ओके त्यसो भए त घिचबाङ्गर छ है भनेर चाहिँ अनि त्यसो अनि त्यो मासु आइटम यताउता भन्दाखेरि चाहिँ हाम्रो जुन एउटा नेपाली टिपिकल खाना छ त्यो चाहिँ एकदम हेल्थ वाइज पनि ब्यालेन्स हुने रहेछ कि, त्यही भएर चाहिँ अनि अलिकति लिन अन चाहिँ हेल्दी साइडमै भयो भनौँ न।
ए होइन, मैले मुकबाङ भन्दै गर्दा तपाईँले फेरि घिचबाङ नयाँ नाम एउटा शब्दको एउटा होइन शब्दको कोष पनि खडा गर्नुभयो तपाईँले।
हजुर हजुर हजुर।
अब घिच्ने भन्ने घिचबाङ भन्ने कुरा त नेपाली शब्दकोशमा त अलिकति यसको अलिकति भनौँ न नकारात्मक अर्थ दिन्छ यसले होइन।
अब भोजनलाई अलिकति नकारात्मक हिसाबले प्रेजेन्टेसन गर्छ नि, अनि किन राख्नुभयो त तपाईँले फेरि यसमा चाहिँ घिचबाङ भनेर?
अँ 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 होइन, यस्तै रहेछ। अब अरूले मलाई घिचेको भन्नुभन्दा म आफैले पहिले घिचेको भनिदियो भने अर्को मान्छेले त्यो गिजाउने पाटो पनि भएन, उहाँहरू आफैले अप्ठ्यारो लाग्ने रहेछ कि। त्यो अब हामी कन्टेन्ट क्रिएटर भइसकेपछि तपाईँको सोसियल मिडियामा पोजिटिभ नेगेटिभ सबै कुराहरू आउँछ। अनि म चाहिँ के गरिदिन्छु भन्दाखेरि भ्याएकोसम्म मेरो हेतुले भ्यायो, समयले भ्यायो भने म नेगेटिभको पनि रिप्लाई चाहिँ गरिदिन्छु कि। कोही कोही आउनुहुन्छ नि यस्तो, ए बाबा हेर्दा त पढे लेखेको जस्तो छ, यस्तो त नभन्नुपर्ने हो भनिदिन्छ, अनि उहाँहरूको रिप्लाई आउँदैन। अनि अर्कोचोटिदेखि चाहिँ त्यो नेगेटिभ कमेन्टहरू चाहिँ त्यसरी नै मिनिमाइज चाहिँ हुँदै जाँदो रहेछ। के भन्दो रहेछ भन्दाखेरि तपाईँको कसैले इट्टाले हान्यो भने फुलले हानिदिनुहोस् अरे, तर गमला भएको
गमलाले लाग्छ फुलले होइन, फुल जस्तो पनि हुने होइन।
त सधैँ गमलाले हान्नु पऱ्यो नि। सुरुमा चाहिँ हो, सुरुमा फुलले चाहिँ हान्नु पऱ्यो, भएन भने गमलाले नै हान्नुपर्छ।
मैले सुरुमा तपाईँले सोधेको थिएँ कि अब केबाट प्रेरित भयो तपाईँ होइन, यो अब जस मुकबाङकै कुरा भनौँ, अब गिजाङकै कुरा, तपाईँकै कुरा सापटी लिएर बोल्नु पर्दाखेरि होइन, अब कसरी प्रेरित हुनुभयो त?
हजुर हजुर, एब्सोल्युट। हजुर
अब तपाईँ अब जस्तै भोकै लागेर त्यो खाँदा खाँदा यस्तो प्र्याक्टिस भयो कि होइन, अथवा त्यो अघिको जस्तो चाइनिज मुकबाङ, इन्डियन मुकबाङहरू होइन, अथवा त्यो कोरियन मुकबाङहरू देखेर प्रेरित भयो त तपाईँ चाहिँ?
हजुर
नेपालीमा पनि गर्नुपर्ने रहेछ नि त, किनभने कुनै पनि चिजहरू त विदेशबाट नै हामीले इम्पोर्ट गर्छौँ नि यस्तो कलाहरूदेखि लिएर सबै चिज होइन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ नेपालीहरू हामीले देखेको थिएन होइन, तपाईँ देखेको छौँ हामीले, अन्य अब एक दुईजना पनि हामी देख्छौँ, यति चर्चामा आएको छैन उहाँहरू होइन।
हजुर हजुर।
कसरी प्रेरित भयो कि?
यो कुरामा चाहिँ म एउटा के एड्रेस पनि गरिदिन्छु भन्दाखेरि सिएमआर जस्तो कन्टेन्ट क्रिएटर नेपालमा थिँदा पनि थिएन, छँदा पनि छैन, भोलि पनि हुँदैन होला। अब आउनुभयो भने राम्रो पार्ट हो कुरा। हाम्रो यो जर्नी चाहिँ कसरी स्टार्ट भयो भन्दाखेरि म पहिले पनि दिनको 5 चोटि 6 चोटि पोर्सन डिभाइड गरेर चाहिँ खाइरहेको थिएँ कि, भनेको एकदम हेभी मिल नभए पनि फ्रिक्वेन्ट चाहिँ खाइरहनु पर्ने, 2 घन्टा 4 घन्टामा भोक लागिरहने। अनि त्यो हिसाबमा चाहिँ हामी साथी मेरो एकदमै छुटाउनु नहुने मेरो जर्नीमा इनिसियल डेजमा बस्नुहुने चाहिँ हेजिम लामा भन्ने हुनुहुन्छ। उहाँले गरेर चाहिँ अब मेरो त डिभाइस थिएन त्यो बेलामा, फुटेको थियो, उहाँको मोबाइलबाट चाहिँ यस्तै राख्यो, खाना खानु गएको बेलामा नर्मल खिचेको। अब भिडियो त पहिला पनि बनाउँथ्यौँ युट्युबमा। अनि
ए भनेपछि साथीभाइ भेट्दाखेरि खाना खाने बेलामा अब टिकटकतिर हालिदिउँ न खिच्दै खिच्दै भिडियो भन्ने बाटो सुरु भयो भनौँ होइन।
हजुर हजुर, हो हो। अनि उहाँले खिच्नुभयो त्यो खाना, म त त्यो मेरो फर्स्ट भिडियो हेर्नुभयो भने म चाहिँ यस्तो गरेर हेरिरहेको छु कि कति खाना खान सक्छ भनेर त्यो हेरिरहेको थिएँ।
ए
अनि भरे चाहिँ उहाँले खिचिराख्नु भएको रहेछ, अनि त्यही चाहिँ क्लिप हालिदिएको। अब त्यहाँ त सेन्सेसन जस्तो भयो जिन्दगी मेरो त। अब पहिला पनि भिडियो चाहिँ बनाउँथेँ टिकटकमा, अब लिपसिङ यताउता गरेर हालेको, म्याक्सिमम् भनेको 20,300 कि यस्तो कति भ्युज पुगेको थियो। त्यो एउटा भिडियो हाल्ने बित्तिकै तपाईँको 2 दिन 4 दिनमा त 500, 5 लाख, 6 लाख, 7 लाख पुगेर त त्यसपछि त अब ब्लास्ट भयो भनौँ।
ब्लास्ट भयो होइन।
अब त्यो कसरी डिल गर्ने, कसरी ह्यान्डल गर्ने नै त्यो थाहा भएन कि। नोटिफिकेसन आएको भए, कमेन्ट आएको भए, सबैको रिप्लाई गर्दै बसेको छ त्यो बेलामा। अनि पछि यही कुरालाई निरन्तरता दिँदै जाँदाखेरि चाहिँ मान्छेहरूले रुचाइ पनि दिनुभएको छ भनौँ।
अब कलाकारितामा पनि तपाईँले म्युजिक भिडियोहरूतिर पनि अभिनय गर्नुहुन्छ होइन, र यो खाना खाने चाहिँ अगाडि भयो कि कलाकारिता चाहिँ अगाडि भयो त त्यसो भए?
मेरो युट्युब जर्नीको कुरा गर्नुपर्दा 2015देखि चाहिँ सुरु गऱ्यौँ भनौँ न हामीले डिजिटल्ली। अब त्यो बेलामा त्यति साह्रो रिनाउन्ड थिएन, बेस लाइनमै थियौँ होला। अब लेटेस्ट भनेको कलाकारिताको हिसाबमा चाहिँ नेपहबको स्ट्रिपेज सिजन 3मा चाहिँ हाम्रो कति टप 20 कि 24 भन्ने सिजनमा चाहिँ मेरो पनि छोटो भूमिका चाहिँ छ त्यहाँनिर ऱ्याप सङमा, त्यो पार्ट चाहिँ कन्ट्रिब्युट गरिदिएको छु मैले पनि।
नेपपको सुर्बेश।
हजुर, अनि जजहरूले पनि रुचाइदिनु भयो त्यहाँनिर, जो जो चाहिँ लाइभ अडियन्स हुनुहुन्छ उहाँहरूले पनि रुचाइदिनु भएको छ। अनि त्यही भयो भनौँ। पहिला चाहिँ डिजिटल क्रिएटर नै थियौँ, पछि गएर चाहिँ क्रमबद्ध रूपमा चाहिँ अब कहाँबाट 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 ठोकिएको जस्तो भनौँ न।
त्यो त मैले सोध्न खोजेको चाहिँ होइन, अब त्यो तपाईँ कलाकारितामा लाग्दै गर्दा कहीँ यसो भोक मेट्ने क्रममा होइन, खाने बेलामा चाहिँ तपाईँको यो भिडियो भाइरल भइसकेपछि तपाईँ अब पहिल्यै कलाकार हुनुहुन्थ्यो कि अब यो पहिला खाना खाइसकेपछि त ए खाना पनि खान सक्ने रहेछ, ल आउनु न ए त एउटा दुइटा रोल दिन्छु भन्ने कलाकारितामा जोड्यो भन्न खोजेको मैले।
हजुर। होइन, त्यो चाहिँ पहिल्यै नै थियो। अनि अब कस्तो हुँदो रहेछ, फेस चाहिँ चिन्ने भइसकेपछि हरेक कुराहरूबाट अप्रोच आउने चाहिँ अलिकति सजिलो चाहिँ हुँदो रहेछ भनौँ न। अब त्यही भएर नै अहिले हामी पनि भेटिराखेको छौँ हो कि जस्तो लाग्यो मलाई चाहिँ। होइन, त्यो गुड ब्याड वर्स केबाट भन्दाखेरि चाहिँ न्युट्रलमा चाहिँ छु कि जस्तो लाग्छ मलाई। अब कतिले मलाई देखेर मन नपराउने के कस्तो होला, अब भेट्नु हुनेले प्रायः जस्तो कसैले पनि नराम्रो चाहिँ भन्नु हुँदैन। अब त्यो डिजिटली हेर्ने बेलामा के कस्तो त अब सबै कुराहरू चाहिँ उहाँहरूको जिम्मेवारी पनि लिन सकिएन। जस अब पहिले चाहिँ गरियो, अनि बिचमा अलिकति राइज चाहिँ यही हाम्रो फुड लाइनले नै गर्यो भनौँ न।
तपाईँ के यो सेफ लाइनमा फुड जस्तो यो कुलिनरी आर्टतिर पनि छ सम्बन्धित?
म पहिला
रेस्टुरेन्ट लाइनमा भनौँ न, होटल व्यवसाय लाइनमा पनि
हजुर हजुर, यो अब ठ्याक्कै तपाईँले जोडिहाल्नुभयो।
त्यहाँ त्यताबाट चाहिँ अलिकति प्र्याक्टिसहरू अलिकति थाहा हुन्छ नि।
हजुर, यो म यो लाइनमा ठ्याक्कै लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो रेस्टुरेन्ट नै थियो कि गोकर्णको भगवती थान चोकमा साथीको खाजा घर भनेर थियो। अनि हाम्रो यो जर्नी चाहिँ त्यसरी नै सुरु भएको। दसैँ तिहारपछि अब रेस्टुरेन्ट चलाउन सकिएन, स्टाफहरूलाई पनि छुट्टी गरेर पठाइदियौँ, बन्द गरेर राख्यौँ। अब घरमा भन्ने कुरा भएन कि रेस्टुरेन्ट बन्द छ भनेन भने हामी चाहिँ के गर्ने त भन्दाखेरि अब त्यही साथी हेजिम लामा र म चाहिँ अनि बाहिर खाना खान जान्थ्यौँ कि, घरमा गएर खाना खाने कुरो भएन, रेस्टुरेन्ट बन्द छ भन्ने कुरो भएन। अनि त्यही क्रममा चाहिँ जाने थकालीमा खाना चाहिँ प्रपर नै खाउँ भन्ने हो। त्यसरी चाहिँ खासमा जर्नी चाहिँ स्टार्ट भएको। अब यो कुरा चाहिँ अघि मैले जोडेको थिइनँ, तर स्टार्ट चाहिँ हाम्रो त्यो पेजबाट गयो। अनि ल कन्टिन्यू गरौँ, 20-30वटा थकाली चाहिँ गएर रिभ्यू गरेर बनाउने भन्ने कुरा थियो। तर त्यो इनिसियलमै चाहिँ अलिकति बुम भएर त्यतातिर मजाले लाग्यो भनौँ।
सुरुको जो थकालीमा तपाईँले होइन साथीसँग गएर खाना खाने बेलामा भनौँ, तपाईँको त रेस्टुरेन्ट बन्द भइसकेपछि खाना पकाउनको गाह्रोले तपाईँ थकालीमा जाने क्रममा यो होइन स्टोरी स्टार्ट भएको रहेछ भन्ने हामीले बुझेँ।
हजुर हजुर, हो हो हो, एक्ज्याक्टली। हजुर हजुर।
अनि त्यो तपाईँको जो फर्स्ट खाना जुन कुन ठाउँमा गएर खानुभएको थियो त?
त्यहाँ ठाउँको नाम ठ्याक्कै मैले भुलिहालेँ। जे त्यो पछि चाहिँ यतापट्टि मेलुङ थकाली भन्नेमा चाहिँ खाएको थिएँ नि बौद्धको। त्यहाँ फर्स्टमा हामीले जुन ठाउँमा सुट गरेको त्यो ठाउँको नाम चाहिँ मैले एक्ज्याक्टली अहिले चाहिँ यादै भएन।
अनि त्यसमा प्लान त्यही त अघि जस्तो साथीभाइ अब जाउँ खाना खाउँ मात्रै भनेर जानुभयो कि के अब भिडियो पनि बनाउँ भनेर प्लानले होइन?
अँ
तपाईँले किन कि अघि म खाना यति कसरी खान सक्छु, अब कति चाहिँ धेरै खान सक्छु होला भनेर सोचिराख्नु भएको भन्नुभयो नि त होइन?
हजुर। हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि चाहिँ के के सोचेर चाहिँ तपाईँले अब के सोचिराख्नु भएको थियो त्यसमा?
खाली पेट चाहिँ गएको थियौँ। अनि मलाई चाहिँ मेरोभन्दा मैले जुन साथीको नामले हेजिम भन्ने, अनि उसले चाहिँ डिरेक्ट गर्थ्यो कि मलाई। अनि तैँले त्यसरी थपी थपी खानुभन्दा एकैचोटि हाल न, सकेको एकैचोटि हाल, अनि त्यसरी चाहिँ खा भन्ने कुरा थियो। अनि त्यो चाहिँ त्यसरी गयो भनौँ न त्यो बेलामा।
ए होटलमा त प्रायः थपी थपी मात्रै हुन्छ नि होइन?
हजुर हजुर।
त्यो थपी थपी खानेलाई त धेरै देख्दैनौँ भनेपछि त्यसलाई अलिकति भिजुअलाइज गर्नको लागि चाहिँ एकैतालमा अहिले थपेर खाने चाहिँ एकैतालमा थपेर खाँदाखेरि चाहिँ एट्र्याक्सन हुन्छ भन्ने हिसाबले उहाँले सल्लाह दिनुभयो तपाईँलाई।
हो हो, भिजुअलाइज, यप। अँ हजुर। हो हो हो, हजुर हजुर। उहाँले गरेर चाहिँ अनि अहिले धेरैजना मेरो भ्युवर्सहरू यताउता पनि अनि खानु हामीलाई त खाना खानु दिँदैन थियो, तपाईँको यस्तो भिडियो देखाएपछि खाना खानु थपिदिन्छ हामीलाई भन्नेहरू पनि हुनुहुन्छ, मेसेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ उहाँहरू।
अनि होटलमै गएर चाहिँ तपाईँले होइन अब त्यो खाना खाइसक्नुभयो होइन, त्यहाँ दोहोऱ्याएर गएर चाहिँ खानुभयो कि खानु भएन तपाईँले?
हजुर। यस्तो हुँदो रहेछ, म नर्मल तरिकाले हामी त सुरुमा त इनिसियली नर्मल नै जाने हो। अनि त्यो बेला र अहिले चाहिँ के फरक हुँदो रहेछ भने चिन्नु हुँदो रहेछ कि अहिले चाहिँ म्यानेजरहरू आउनुहुन्छ, कोही बेला फोटो खिच्नुहुन्छ, अब कोही आउनुहुन्छ डिस्काउन्ट दिनुहुन्छ, कसैले चाहिँ होइन पैसा पर्दैन भन्नुहुन्छ। अब त्यो चाहिँ अहिले चाहिँ हामी त्यहाँनिर गइदियो भने उहाँहरू खुसी हुनुहुँदो रहेछ कि। इनिसियल डेजमा पनि त्यसरी जाने बेलामा समस्या चाहिँ थिएन।
मार्केटिङ स्ट्राटेजीको हिसाबले त खुसी हुने भयो। पहिला हाम्रो गाउँमा पनि एकजना खाना खाने दोलाल घाट भन्ने छ क्या, काभ्रे जिल्लामा, त्यो खाना खानाको फेमस होटल।
हजुर। हजुर हजुर। ओके।
सुरुमा दिनमा खायो होइन, 5जनालाई पकाएको खाइसकेछ, दोस्रो दिन गएछ खाएछ, तेस्रो दिनमा चाहिँ उसले खानै दिएन क्या।
हजुर। अँ
किन भन्दाखेरि त 5जनाको खानाको पैसा लिने कुरो भएन होइन, एकजना भए 5जनाले खाएछ क्या उसले चाहिँ।
हो त हो त।
हो तपाईँले पनि त्यस्तो परेको परेन भनेर चाहिँ मैले सोध्न खोजेको कुरा।
यो चाहिँ कस्तो हुँदो रहेछ भन्दा युजुअली तपाईँको हामी जाने इस्टाब्लिसमेन्टहरू भनेको चाहिँ अलिकति प्रपरवालै जान्छौँ नि त थकाली बेसमा। अनि उहाँहरूको चाहिँ फेरि रेप्युटेसनदेखि लिएर हरेक कुरा नर्मलमा गयो भने मलाई पनि रेस्ट्रिक्ट गर्थेन होला, गर्छ होला, तर अहिलेसम्म युजुअली नर्मल चाहिँ गएको छैन भनौँ। त्यो हेभी पोर्सन, ह्युज पोर्सन खानको लागि चाहिँ हरेक कुराहरू प्रपर त्यो चाहिँ हुनुपर्छ। त्यही भएर नर्मलमा गयो भने मलाई रोकटोक पक्कै पक्कै पनि हुन्छ, पक्कै पनि हुन्छ।
सायद त्यस्तै होला होइन। अब यसले धेरै खान्छ यार, अब डबल लिने कुरो भएन होइन।
हो त हो त, हजुर
अब पछिल्लो चरणमा तपाईँ त अब यसैमा मुकबाङमै सेलिब्रेटी भइसकेपछि त त्यो अब मार्केटिङ स्ट्राटेजीको होला, अहिले बिगाउनु हुन्छ झन् आउनुहोस् भन्ने कुरो भयो।
हजुर। हजुर। हो,
तपाईँको अब इन्कमको कुरा पनि रह्यो होइन त।
हजुर हजुर।
कति कमाउनु भयो अहिलेसम्म चाहिँ तपाईँले खाना खाएर नै चाहिँ? अब जस कन्टेन्ट क्रिएट हो यो तपाईँको होइन, सिएमआर भ्लगमा त यही खानाकै तपाईँको यो भ्लग्सहरू हामीले देख्छौँ होइन।
यो त कस्तो, हजुर हजुर हजुर। यो त कस्तो ठ्याक्कै कम्प्लिकेटेडवाला पो आयो।
खाना खाएरै कमाउने मान्छे हामीले नेपालमा देख्न थालेपछि चाहिँ होइन, खाना खाएर त लस्ट पो हुन्छ होइन।
हजुर।
तपाईँले त कमाइराख्नु भएको छ, कति कमाउनु भयो त्यति यतिसम्म अहिलेसम्म?
मेरो त्यस्तो धेरै रेन्ज चाहिँ छैन, तर अलमोस्ट डिजिटल प्लेटफर्म हुन त मेरो रिसेन्टली नै मोनिटाइज भएको फेसबुकहरू यताउता, अनि डिजिटल्ली अनि ब्रान्ड्सहरूसँग कोल्याब गरेर लगभग लगभग 2 लाख हाराहारी चाहिँ भयो होला कि जस्तो लाग्छ मलाई। अनि which is not bad, decent नै हो।
त्यति कमाउनु भयो है,
अब हजुर,
धेरै राम्रो हो नि त्यो।
खाना खाएर मान्छेको जान्छ अनि तपाईँको चाहिँ आउने भयो।
हामीलाई। हजुर अनि डिभाइसहरू हामीले पनि धेरै जोड्यौँ, अब त्यहीँबाट आएको पैसा नै रिइन्भेस्ट गऱ्यौँ भनौँ न, त्यस्तो चाहिँ भयो जस।
आउने फेरि यही डिभाइसमा इन्भेस्ट होइन।
हजुर हजुर
कति केजीसम्म खानुभयो त अहिलेसम्म तपाईँले? जस्तो 1 केजी 1.5 केजी त नर्मल मान्छेले नै खाइराखेको देख्छ, तपाईँले त एकदम धेरै खाएको देख्छौँ हामीले होइन।
हजुर हजुर।
कति केजीसम्म खान सक्नुहुन्छ तपाईँले ठ्याक्कै म्याक्सिमम्?
मैले ठ्याक्कै जोखेको चाहिँ छैन, तर यसो अनुमानित अब तपाईँको हाम्रो त्यो थकाली सेटको थाल चाहिँ कति त्यो 14 इन्च 18 इन्च कति हुन्छ होला, त्यहाँ पनि भात हालेर थिचेर हालेर त्यो पनि पोखिन्जेलसम्म खाएको भनेको 3 केजी माथि नै थियो होला।
अनुमानित टेन्टेटिभ।
तपाईँको तरकारी नै मैले आलु यति यति खाएँ होला त्यो बेलामा, अब भात त यत्रो चाङै थियो, जस 3 केजी चान्चुन चाहिँ खाएँ होला त्यो बेलामा।
त्यो खाइसकेपछि अपच हुने होइन, पेटमा अटस मटस हुने त्यस्तो चाहिँ भयो कि भएन तपाईँलाई?
हजुर होइन, अटस मटस चाहिँ हुन्छ, नहुने होइन, तर त्यो अपच यताउता चाहिँ छैन, त्यस्तो समस्या चाहिँ अहिलेसम्म छैन मलाई चाहिँ।
अपच हुने चाहिँ भएन,
अपच हुने चाहिँ अहिलेसम्म छैन। कस्तो हुँदो रहेछ भन्दा यो तपाईँको के अटस मटस त हजुर, अटस मटस त हुन्छ नै।
तर अटस मटस त भयो होला नि त्यति खाँदा त होइन।
त्यो पुस कतिको लिमिटमा पुस गर्ने भन्ने कुरा हुन्छ। मलाई चाहिँ के लाग्छ भन्दाखेरि थालमा हालिसकेपछि फाल्नु चाहिँ हुँदैन भन्ने लाग्छ कि मलाई। फेरि भोलि के हुन्छ भन्दाखेरि अब कतिले मेरो कन्टेन्ट चाहिँ हालेको मात्र देख्छ, खाएको देख्दैन भन्नुहुन्छ। खाएको भिडियो हालेको उहाँहरूसम्म रिच पुग्दैन कि, एल्गोरिदमले त्यसरी पुस गर्दैन नि त। कमेन्ट अब केमा हुन्छ त्यो झिलिमिली झ्यालिक झिलिकमा चाहिँ कमेन्ट हुन्छ, एल्गोरिदमले त्यसरी पुस गर्छ, अनि नर्मल अर्को वालामा चाहिँ पुस नगर्ने रहेछ। त मलाई चाहिँ सकेभर खानेकुराहरू चाहिँ नफालौँ नै भन्छु म चाहिँ।
अनि त्यत्रो खाँदाखेरि त तपाईँको फेरि पाचकहरू खाने अथवा मेडिसिनहरू लिने त्यस्तो होइन, अब जस पचाउनको लागि अथवा त्यस्तो रेड्युस गर्नको लागि वेट भनौँ न खानाको त्यो तौल घटाउनको लागि त्यस्तो केही त्यस्तो चाहिँ छ कि यो तपाईँको नेचुरली हो कि अब आर्टिफिसियल के हुन्छ नि त?
म
एकछिन खाने होइन, खानाको लागि भिडियोको लागि खाने, त्यसपछि औषधि सौषधि खाएर यसो सेरबाट चलाइदिने, अब त्यस्तो
आर्टिफिसियल त्यस्तो त हजुर। त्यस्तो चाहिँ मैले अहिलेसम्म युज गरेको छैन। मैले भनेको तपाईँको ज्यानकै लागि मैले चाहिँ भनेको बिरेनुन पानी।
त्यस खाएको खाएकै पचाउ ज्यानकै लागि। यसको क्याल्सियमको मात्राहरू हुन्छ नि होइन, त्यो हाई हुँदैन?
हजुर खोइ म चाहिँ कस्तो गर्छु भन्दाखेरि यो एभ्रिडे चाहिँ म त्यसरी खाँदिनँ। अहिले पनि मैले युजली यहाँ आउने बेलामा मैले कति दुईचोटि चाहिँ खाइसकेँ हामी यहाँ भेट्ने बेलामा। अब गएर म फेरि खाना चाहिँ खान्छु युजली, नत्र पाँचचोटिदेखि लिएर छचोटि मेरो एभ्रिडे मिल चाहिँ हुन्छ। अनि तपाईँको युट्युबमा भिडियो बनाउने अथवा कन्टेन्ट बनाउने बेलामा चाहिँ 3 डेजको ग्यापमा गर्छौँ कि हामी चाहिँ।
ए
अनि त्यो बेलामा चाहिँ बिहान खाजा खायौँ, त्यही 6 बजे 7 बजे चाहिँ खाजा खाइसक्छु म। अनि 11 बजीतिर थोरै पोर्सनमा खाना खायो, अनि त्यसपछि चाहिँ अनि बेलुका 6 बजे 7 बजी गएर चाहिँ घिचपान गर्छौँ भनौँ न।
अनि यो घिसबाङमा चाहिँ तपाईँको जस्तो कम्पिटिसनहरू चाहिँ तपाईँले इभेन्टहरू अर्गनाइज गर्नु भएको छ कि छैन?
यो हाम्रो नेपाल हजुर हजुर।
जस्तो हामीले कोरियनतिर त देख्छौँ होइन, इन्डियामा पनि छ। अनि इन्डियाको चाहिँ लेग पिस भन्ने छ, तपाईँलाई थाहा छ?
फेरि यो कस्तो विडम्बना कुरा छ भन्दा म यो 2072 साल यो नाकाबन्दी पछि चाहिँ हिन्दी गीत सुन्दिनँ, हिन्दी फिल्म हेर्दिनँ, म जस हिन्दीसँग चाहिँ इरेलेभेन्ट नै छु भनौँ न।
ए नाकाबन्दी पछाडि।
हजुर, त्यो बेलामा चाहिँ कस्तो भइदियो नि, त्यो ब्याक अफ इन्डिया भन्ने प्याटर्न चल्यो एकचोटि डिजिटल सोसियल मिडिया प्लेटफर्ममा, अनि फेरि ब्याक टु त्यही फर्ममै आइहाल्यौँ कि दुःख दिएको कुराहरू भोलि छ। अब मेरो आफ्नै व्यक्तिगत तर्फबाट चाहिँ त्यो कुरालाई चाहिँ निन्दा गरेको भनौँ न, अथवा I do not support this है।
ए
एक बेलामा चाहिँ दुःख दिने अनि फेरि आऊ न भनेर अँगाल मार्ने, होइन अँगाल नमार्नु ल भनेर सेफ डिस्टेन्स।
ए तपाईँ चाहिँ त्यो ब्याक अफ इन्डियाको त्यो होइन मुभमेन्टमा संलग्न भएको हिसाबले त्यताको तपाईँलाई ध्यान छैन अहिले भनौँ।
या हजुर। मेरो व्यक्तिगत तर्फबाट चाहिँ I still protest that भन्ने कुराहरू चाहिँ
टिकटकतिर त देख्नुहुन्छ होला नि त, खाना खाने मान्छेले त खानाकै अब त्यो अब अल्गोरिदमले गर्दा त तपाईँसँग के कन्टेन्ट क्रिएट गर्नुहुन्छ त्यस्तै रिलेटेड कन्टेन्टहरू आउने क्रममा त लेग पिसहरू देख्नु भएको छैन।
मैले देखाएको छैन। म चाहिँ के गर्छु भन्दाखेरि तपाईँलाई
उहाँ चाहिँ इन्डियन मुकबाङ, उहाँले चाहिँ त्यो लेग पिस मात्रै हो क्या त्यो होइन, ठ्याक्क केएफसी टाइप, केएफसी भन्दा पनि उसको उहाँको चाहिँ ग्रेभी टाइपको हुन्छ।
ए ओके। म चाहिँ के गर्छु भन्दाखेरि युजली
उहाँले पनि धेरै खाने र त फेरि उहाँ जस्तै खाने खाने मान्छेहरू ल्याएर भिडाउने हुन्छ क्या उहाँको चाहिँ।
म चाहिँ के गर्छु भन्दाखेरि एक त कन्ज्युम भन्दा प्रड्युस धेरै गरौँ भन्छु। त्यो सबैजनालाई रेकमेन्ड पनि त्यही गर्छु। हामीले चाहिँ हेरिराख्ने भन्दा बरु प्रड्युस गरौँ न। अनि अर्को कुरा भनेको मलाई अरू कन्टेन्ट हेर्नुभन्दा म मेरो कन्टेन्टमा आएको कमेन्टहरूको मेसेजहरूको रिप्लाई गरिदिन्छु कि बरु म त्यसरी चाहिँ टाइम छुट्याइदिन्छु। कुनै बेलामा एक टाइममा कस्तो हुन्थ्यो भने हामी पनि कसैलाई चाहिँ हेरेर प्रोत्साहन हुन्थ्यौँ अथवा मजा हुन्थ्यो, अनि हामीले पनि एउटा कमेन्ट छोडिदिँदा एउटा त्यो लभ रियाक्ट आउने बेलामा त्यो कस्तो त्यो छुट्टै भाइब्स हुन्छ नि त। अनि कति मान्छेहरू हुनुहुन्छ नि त्यो कमेन्ट, दाजु यसलाई चाहिँ रिप्लाई गरिदिनु ल, यो कमेन्टमा रिप्लाई गरिदिनु ल, यो कमेन्ट चाहिँ पिन गरिदिनु ल, मैले मेसेज गरेको छु रिप्लाई गरिदिनुहोस्, म गरिदिइरहेको हुन्छु प्रायः जस्तो। अनि त्यो फ्यान भन्दा हामी चाहिँ एउटा कम्युनिटी नै भन्छु म चाहिँ, फ्यान सब्सक्राइबर यताउता भन्दा भोलिको दिनमा म अभियसली यही लाइनमा लागि नै रहन्छु।
फ्यानहरूले होइन।
अनि एउटा अहिले 0बाट 1मा सिफ्ट हुनलाई चाहिँ गाह्रो, 1 पुगिसकेपछि 1बाट 2, 2बाट 4, 4बाट 8मा चाहिँ पुग्न त्यति साह्रो गाह्रो हुँदैन। अनि अहिले सबैजनालाई चाहिँ के आग्रह र रिक्वेस्ट पनि गर्छु भन्दाखेरि चाहिँ घिस्रिने टाइममा चाहिँ सहयोग गरिदिनु होला। घिस्रेर हिँड्नु सक्ने भइसकेपछि त्यो दौडिने बेलामा त कोही चाहिँदै चाहिँदैन कि।
सुरुमा स्ट्रगल घिस्रिने बेलामा चाहिँ सहयोग चाहियो।
स्ट्रगल र सक्सेसमा मात्र मान्छे चाहिन्छ, अब यो बिचको पार्टमा त कोही पनि हुँदैन नि त। यो बेलामा कोही भइदियो भने राम्रो भन्ने कुराहरू
अनि भनेपछि तपाईँको इन्डियन मुकबाङहरूसँग अपडेटेड छैन, कोरियन मुकबाङहरूसँग बनाउन त्यो चाहिँ हेर्ने त होला, सम्पर्क नभए पनि होइन?
छैन। मैले कसैको केही पनि हेर्दिनँ, स्याड पार्ट चाहिँ।
मैले तपाईँलाई प्रश्न गरेको थिएँ कि तपाईँको जस्तो यो कम्पिटिसन इभेन्ट चाहिँ गर्नु भएको छ कि छैन?
हजुर।
जस्तो अब तपाईँको साथी साथी नेपालीमा हामीलाई थाहा नहुनसक्छ, हामीले तपाईँले मात्रै देखाएको हुनसक्छ होइन, दुई चारजना देखाएको छु देख्न चाहिँ, तर जस्तो अब ठ्याक्कै फेसमा आउने फ्रेम छैन नि उहाँहरूको होइन।
हजुर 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 हजुर
अब तपाईँ उहाँहरूसँग बसेर त्यस्तै ल आउनु न खाम जस्तै अफिसियली होइन कि अनअफिसियल, अब अनौपचारिक ढङ्गले चाहिँ त्यस्तो प्रतिस्पर्धा जस्तो गर्नु भएको छ कि छैन नेपालमा
हजुर हजुर। मैले अहिले चाहिँ ओपन कन्टेस्ट नै राखिरहेको छु।
अहिले चाहिँ?
जोसुकैले पनि मेरो चाहिँ यो खासमा युट्युब सिरिजकै लागि भनेर कम्पिट विथ सिएमआर भनेर 8-10 जना चाहिँ मिनिमम मान्छे ल्याइसकेपछि अनि एकको दुई दिने उहाँहरूलाई चाहिँ उहाँहरूको एन्ट्री फी 5000 हुन्छ।
ए
अनि त्यसपछि हामी दुईजना बस्छौँ, 8जनासँग चाहिँ 3 दिनको ग्यापमा चाहिँ त्यसरी गर्ने। अनि उहाँले धेरै खानुभयो भने चाहिँ उहाँको 5000 रेजिस्ट्रेसन फी, अनि त्यसपछि हाम्रो एकको दुई 10,000 चाहिँ फिर्ता गर्छौँ। अनि त्यहाँ मध्येमा फेरि हाम्रो खाएको खाना चाहिँ त्यहीँबाट कस्टिङ क्यालकुलेट गरेर घटाउँछौँ। उहाँहरू हार्नुभयो भने चाहिँ हामीले त्यही 5000मा बिल पे गर्नुभयो भनौँ न।
मैले यही हार्ने जित्नेमा अहिले तपाईँसँग जित्न सक्ने मान्छे चाहिँ कोही आयो कि आएन त्यो पत्ता लगाउनको लागि मैले यो कुरा सोधिरहेको थिएँ क्या।
ए यो चाहिँ अझै पनि
तपाईँ मात्रै हो कि नेपालमा यति धेरै होइन मुकबाङ गिजबाङ गर्न सक्ने, अरू पनि छ भनेर क्या?
अरू पनि हुनुहुन्छ, तर उहाँहरूसम्म चाहिँ त्यो मेसेज नपुगेको होला भनौँ न। मैले यो अपिल भिडियो चाहिँ अब कति 4वटा जति हालिसकेँ, मेरो टोटलमा 5 मिलियन प्लस भ्युज चाहिँ गइसकेको छ। मेन्सन गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, तर मान्छे ल है I'm ready भनेर आउने खालको चाहिँ भेटेको छैन।
कोही यदि रेडी हो भने तपाईँ फेरि त्यो खानामा भिड्नमा रेडी हो
मैले त भनिहालेँ नि 5 या थकालीमा
के? थकालीमै भिड्नुहुन्छ कि तपाईँ ढिँडोमा पनि भिड्नुहुन्छ? कुनै पनि खानामा भिड्ने हो कि थकाली सेट मात्रै चाहिन्छ तपाईँलाई फेरि
मलाई त त्यो मासुको आइटम चाहिँ धेरै नभओस्, अनि त्यो बाहेक अरू त I'm open with everything.
ढिँडोमा पनि?
अनि ढिँडोमा पनि, अनि पिज्जै खाने भयो भने मैले त नेपालको लार्जेस्ट पिज्जा त्यो 22 इन्च कि कति हुन्छ त्यो सिङ्गल ह्यान्डेडली खाएर सकिसक्यो। पिज्जामा आउनुहुन्छ भने नि नेपालको लार्जेस्ट पिज्जा, अब त्यो पनि आउनुहुन्छ भने I'm open with that.
यो त्यो ठुलो पिज्जा नै खानुभयो तपाईँले? त्यो पिज्जाले चाहिँ फेरि रियाक्सनहरू के, किनकि पिज्जामा त एउटा मायोनिजहरूको होइन, मायोनिज ससेसहरूको कम्बिनेसन बढी हुन्छ नि त, त्यसले त पेट फुल्ने के होला नि त, केही त्यसले पनि रियाक्सन आएन केही समस्या?
धेरै इस्ट, हजुर इस्टले चाहिँ धेरै समस्या गर्छ। हजुर हजुर धेरै होइन धेरै समस्या, धेरै समस्या। अनि त्यही भएर म चाहिँ मोस्टली अरू कुराहरूमा चाहिँ आजकल रेकमेन्ड गर्दिनँ भनौँ न। तपाईँको खाना खानु र भरे मोमो नै खानुमा पनि फरक पर्छ होइन। खाना भनेको त हामी त्यो रेगुलर खाइरहेको, त्यो हाम्रो शरीरलाई पचाउन पनि सजिलो हुने भयो कि। तपाईँको पिज्जा खायो, त्यो पिज्जा 22 इन्चको खाने बेलामा यस्तो समस्या भयो, भोलिसम्म मेरो पेट ढाडिएर
हस्पिटलै जानुपर्ने सम्म चाहिँ भयो कि भएन?
हस्पिटल त परेन, हस्पिटल परेन, छैन।
ए त्यसो हस्पिटलै जानुपर्ने चाहिँ भएन होइन। अनि तपाईँले नर्मल्ली अब त्यो कम्पिटिसन नगर्दाखेरि होइन नर्मल्ली खानु पऱ्यो भने यो बौद्धतिर पाउने त्यो मोमो कति प्लेट खानुहुन्छ तपाईँले?
हजुर अब पोर्सन हेरेर हुँदो रहेछ त्यो। मैले म्याक्सिमम् खाएको मोमो भनेको चाहिँ 72 पिससम्म खाएको छु, अनि त्यतिसम्म चाहिँ।
72 पिस बौद्धकै मोमो होइन?
हजुर बौद्धो भएन।
बौद्धमा त अहिले अर्को ठाउँको भन्दा अलिक ठुलै साइजको आउँछ नि।
यो चाहिँ तपाईँको खोइ के पो झम्सिखेलमा थियो त्यो मोमोको नामै मैले बिर्सेँ। जस एकदम आम्बो मोमो भन्ने, त्यहाँको पोर्सन पनि ठुल्ठुलो छ।
ए
अनि त्यहाँको चाहिँ मैले 72 पिस।
72 पिससम्म के भेज मोमो हो कि
हजुर भेज अनि चिकन पर्क मिक्स गरेर खाएको थिएँ।
ए मिक्स गरेर
हजुर 72 चाहिँ हामी रेकर्ड चाहिँ 72 छ। अब त्यो ठाउँ अनुसारले फरक फरक परिदिन्छ त्यो चाहिँ।
72 पिस भनेको चाहिँ 10 प्लेट अलिक पुगेन होइन?
10 प्लेट अलिक पुगेन, 7 प्लेट, 7 प्लेट जान्छ।
7 प्लेट छ त्यो। त्यो कम्पिटिसन भयो भने 10 प्लेट खान सक्ने रहेछ कि तपाईँले?
हजुर 7 प्लेट दुइटा होइन, त्यत्रो चाहिँ पेल्न नसकेला, 8 चान्चुन चाहिँ सकिएला त्यो बेलामा चाहिँ।
अनि यो बडी फिटनेसलाई चाहिँ होइन कतिका तपाईँ त्यो ध्यान गर्नुहुन्छ त त्यसमा? खानै खाइसकेपछि त्यसै पनि त ज्यान फुलेर आउँछ होइन?
हजुर हजुर
अब तपाईँको हप्तामा 3 दिनमै एक दिन मात्रै खायो भने पनि त्यसले दिने क्याल्सियम, त्यसले दिने प्रोटिन होइन, त्यसको शक्ति क्यालोरीले त त्यति नै तपाईँको ग्रो गर्ने हो बडी होइन?
हजुर क्यालोरिजहरू हजुर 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 हजुर
अन्डरटेकर जस्तो होला नि पछि त होइन, खाँदै जाँदा एक दुई वर्ष पछाडि।
होइन त्यस्तो साह्रो समस्या नहोला। म पहिला एक टाइममा चाहिँ 100 केजीसम्म पनि पुगेको मान्छे हो। अब यो चाहिँ यो लाइनमा आउनुभन्दा अगाडि। अनि त्यसपछि फिजिकल्ली एक्टिभ यताउता चाहिँ छु, घरमा एक्सर्साइज चाहिँ गरिरहेकै हुन्छ। जिम नै भनेर चाहिँ जिम गइँदैन, तर मसल्सहरू अझै पनि स्ट्रङ छ। अब यस्तो छाती,
त्यस क्लबै जोइन भएर चाहिँ एक्सर्साइजमा चाहिँ छैन।
छातीहरू पनि हल्लिन्छ हल्लिनु त।
त्यो सर्ट फुकालेर यसो देखाउन मिल्छ भने देखाइदिनु न।
होइन, त्यस्तो चाहिँ नगरी।
अहिले हल्लेको अलिक सर्टले देखेन क्या।
ए हो र, त्यसो भए अलिकति पख्नु त।
हो, अनि त्यो सर्ट निकालेर यसो हल्लाइदिनुहोस् न सर,
होइन।
गजबले देख्ने रहेछ। अहिले हामी पछि इन्सर्टमा हल्लाउँला। अनि तपाईँको जस अब कम्पिटिसनमा इभेन्ट अर्गनाइज गरेर ल कोही म उहाँसँग खान्छु हामी होइन, राजकुमार राईसँग सिएमआर भ्लगको भ्लगरसँग हामी ल कम्पिटिसन गर्छौँ भने कोही त्यो छ भने त्यो तपाईँ welcome गर्नुहुन्छ होइन?
अहिले त एब्सोल्युटली welcome. पछि चाहिँ म के गर्छु होला भन्दाखेरि सब्सक्राइबर सिरिज भनेर कम्पिट मात्र गर्ने, हार्नेले पैसा तिर्ने गरौँला। तर अहिलेको लागि चाहिँ मान्छेले अलिकति इन्ट्रेस्टिङ पनि होस् न भनेर चाहिँ पैसाकै पार्ट राख्नु कारण चाहिँ त्यो। अब यो अहिले मान्छे आउनु हुँदैन, कोही पनि भेटेन भने त्यो बेलामा चाहिँ 1 versus 1 अथवा 1 versus 2 के हुन्छ रेलेभेन्ट, त्यो हिसाबमा चाहिँ क्रिएट चाहिँ गरेर पक्कै पनि जान्छु।
ओके। अनि जस्तो नेपालमा त यो खाना सम्बन्धी होटलहरू भनौँ न होइन, थकाली बाहेकको थकाली सेट टाइपका नेपाली खानाहरू पाउने होटलहरू त धेरै छ नि होइन। अब नर्मल सडकका होटलदेखि लिएर 5 स्टारसम्मको होटलको खानामा कहीँ कहीँ त्यस्तै होटल लाइनबाट ल यता अब जस्ट प्रमोसन एज प्रमोसनका लागि होइन आइदिनु पऱ्यो, यहाँ पनि हाम्रो होटलमा खाइदिनु पऱ्यो र हाम्रो पेजमा अपलोड गर्नु पऱ्यो भन्ने चाहिँ त्यस्तो आएको छ कि छैन?
यस्तो हुँदा अब यहाँ हाम्रो सर्कमस्टान्सेसमा चाहिँ कस्तो छ भन्दाखेरि फ्रीमा गरिदियोस् भन्ने चाहिँ धेरैजनाको एक्सपेक्टेसन हुँदो रहेछ कि। अहिले पनि त्यो भन्दाखेरि भनेको जस्तो हुन्छ र 20 दिन एभ्रिडे फ्रीको खाना खान्छु भन्यो भने अझै पनि त्यो मेरो मेसेज रिक्वेस्ट लिस्टमा यसो गएर ल हामी आउँदैछौँ है भन्यो भने 20वटा भन्दा बेसी इस्टाब्लिसमेन्टहरूले अप्रोच गर्नुहुन्छ कि। अनि त्यसपछि कस्तो भन्दाखेरि अब त्यो खानाकै लागि जाने हामी त्यतै जानै पर्ने रहेछ भने हामी अटोमेटिकली गइहाल्छौँ, नत्र भए चाहिँ अब के गर्ने, प्रमोट गर्ने हो भने चाहिँ अब we as a creator, मेरो पनि टिम हुनुहुन्छ, एडिटरहरूलाई पे गर्नु पऱ्यो, उहाँहरूको समय गएको हुन्छ, एकजना चाहिँ मसँग खिच्न जानुहुन्छ, त्यो सबै सर्कमस्टान्सेस हेर्ने बेलामा चाहिँ we need to get paid भन्ने कुरा मेरो चाहिँ। अनि नत्र त्यो रेगुलर डेजमा हामी गएर भिडियो बनाउने बेला पनि त्यो सर्कमस्टान्सेसमा फरक परेन।
त्यो कुरामा चाहिँ त्यो उनीहरू ब्याक हुन्छ कि हुँदैन?
त्यो कुरामा चाहिँ अब ए
किनकि खानै खानाको लागि त खानै ल खाना खान आउनुहोस् त भन्ने हो होइन, खानै खानाको लागि त जुनै पनि होटलमा गएर खाने कुरा भयो नि त होइन।
अनि यो कुरामा चाहिँ म अर्को पनि जोड दिइहालेँ, यी मलाई उहाँहरूले बोलाउनु र अरूहरूलाई नबोलाउनुमा के फरक त भन्दाखेरि म पनि अहिलेको सिएमआर नभएको भए उहाँहरूले बोलाउनु हुन्न थियो नि त मलाई पनि,
तपाईँको पनि त्यही अब एउटा केही प्रोफाइल क्लिक भइसकेपछि त क्लिक भयो नि त उहाँहरूलाई पनि होइन।
होइन? हो, अनि हजुर विन विन सर्कमस्टान्सेस त हुनु पऱ्यो भन्छु कि म चाहिँ। गएर भिडियो बनाइदिने, अर्को मान्छेलाई पठाइदिनु, म पठाइदिन्छु जो चाहिँ अहिले डिजिटल्ली लागिराख्नु भएको छ फुड लाइनमा, उहाँहरूलाई त त्यो फुड कस्ट परेन भने पनि धेरै सजिलो हुन्छ नि त, होइन? अनि म चाहिँ त्यस्तो पनि भनिदिन्छु। अनि त्यसमा चाहिँ फेरि रेस्पोन्स आउँदैन उहाँहरूको। अब मलाई नै चाहिने अनि उहाँहरूलाई तिर्नु पनि मन नलाग्ने, अर्को पठाइदिन्छु उहाँहरू आउनुहुन्छ भन्दाखेरि पनि नहुने। अब यो त कस्तो कुरा हो, आफ्नो मात्र फाइदा दुन सोचेको जस्तो भएन। अनि त्यो खानाको चाहिँ हामीलाई पैसा तिर्नु यताउता चाहिँ समस्या लाग्दैन। कस्तो भन्दाखेरि तपाईँको नर्मल नै एउटा मेन्युको आइटम हामी डिसेन्ट रेस्टुरेन्टमा गयो भने 300 400 500 छोइहाल्छ। अब मलाई एक थरीकोले पुग्दैन, दुई थरीको अथवा दुई प्लेट तिन प्लेट त खानु पऱ्यो। अनि त्यो गर्ने बेलामा त बिल माथि उठिसक्छ, खाना सस्तो पर्छ क्या मलाई चाहिँ। खाना चाहिँ एकदम सस्तो पनि, अनि तपाईँको कन्टेन्ट हेर्ने बेला पनि मजा आउने, हामीसँग रेलेभेन्ट पनि हुनेवाला चाहिँ त्यो विषय भयो।
हो, कन्टेन्ट क्रिएट होइन, बरु आफैले गर्दाखेरि चाहिँ।
हजुर, हो हो,
तर फेरि त्यस्तै अर्गनाइजरहरू अथवा कुनै इभेन्ट क्रिएटरहरूले यो कम्पिटिसनमा तपाईँलाई त्यो खानाकै लागि कुनै अब फुड प्रडक्सनलाई चाहिँ अब मार्केटिङ गर्नको लागि बोलाउनु भयो भने त चार्जको कुरा त रहला नि होइन।
हजुर हजुर। हामी चाहिँ कस्तो गर्छौँ भन्दाखेरि मेरो टिकटक, इन्स्टाग्राम, फेसबुक हामी चाहिँ तिनटै प्लेटफर्ममा हालिदिन्छौँ। एउटा स्पटमा गयो भने हामी चाहिँ तिनवटा भिडियो बनाइदिन्छौँ कि, भनेको हाम्रो 9वटा भिडियो निस्किरहेको हुन्छ। मेरो इन्स्टाग्रामको छुट्टै अडियन्स हुनुहुन्छ होला, टिकटकको छुट्टै, फेसबुकको छुट्टै, अनि त्यो 9वटा भिडियोको चाहिँ हामीले चार्ज उहाँहरूले लिने भनेको चाहिँ 15,000 भनौँ न।
15,000, 15,000 दियो भने चाहिँ जस्ट कुनै पनि फुडको प्रडक्सन मार्केटिङ गर्ने कुरा रह्यो।
हजुर, 9वटा भिडियोको। हजुर। अब फेरि यो कुरामा चाहिँ म अर्को पनि के एड चाहिँ गरिदिन्छु भन्दाखेरि तपाईँहरूको खाना डिसेन्ट छ, राम्रो छ, 70% छ भने 80% भनिदिनु मैले सक्छु। तर फेरि त्यो भरे 40% रहेछ भने त्यसलाई 60 भनिदिनुहोस् भन्यो भने चाहिँ प्लिज। हाम्रो चाहिँ यो कति पनि भएको छ भन्दाखेरि गयो, खिच्यो, मजाले सुट गरिसक्यो, खाना त्यस्तो चित्त बुझेन होइन। अब त्यो बेलामा चाहिँ त्यो पैसा लिएर भोलि मलाई नै नमजा हुन्छ नि त। कस्तो हुन्छ, मैले पनि जिम्मेवारी चाहिँ लिन सक्ने क्षमता राख्नु पऱ्यो नि त। मैले एकखेप पैसा चाहिँ लिएँ तर मेरो अडियन्सहरू गएर खानुहुन्छ भने त्यो बेलामा राम्रो भएन भने त मजा भएन।
त्यस क्वालिटी पनि मेन्टेन होइन गर्नु पऱ्यो।
हजुर, त्यो 70लाई म 80 भन्दिनँ, रेडी छु, तर 40लाई चाहिँ 60 भन्न सक्दिनँ।